ला, मैले त बाटो नै भुले हौ भनेर इङ्ग्लिसमा भन्नुपर्दा?
इङ्ग्लिसमा Gosh, I lost the way.
Gosh, I lost the way. नेपालीमा ला भने जस्तै इङ्ग्लिसमा गस। ला, मैले त बाटो नै भुले। Gosh, I lost the way. खासमा लस्ट भनेको चाहिँ हरायो, इङ्ग्लिसमा चाहिँ बाटो हराए भन्नु पर्दो रहेछ बाटो भुलेलाई। Gosh, I lost the way. तपाई पनि भन्नुहोस् त साथी। अब मैले बाटो भुलिहाले, तपाई नै अघि अघि हिँड्नुहोस्। अब यसरी तपाई अघि अघि हिँड्नुहोस् भन्नुपर्दा इङ्ग्लिसमा?
You lead the way. यसरी भन्नुस्, You lead the way.
You lead the way. You lead the way. You lead the way. म तपाईलाई पछ्याउँदै आउँछु। अब यसो भन्नलाई इङ्ग्लिसमा?
I will follow your lead.
I will follow your lead. म तपाईलाई पछ्याउँदै आउँछु। I will follow your lead. यो बाटो कहाँ जान्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्दा के भन्नुपर्छ होला? तपाईलाई थाहा छ? ल सुन्नुस् ल।
इङ्ग्लिसमा चाहिँ यसरी सोध्ने, Where does this road lead to?
Where does this road lead to? अब अलि छिटो। Where does this road lead to? आज हामी दैनिक उपयोगी र अत्यन्त महत्त्वपूर्ण वाक्यहरू सिकिरहेको छौँ है। सर पछि पछि म भन्दै जान्छु अनि म पछि पछि तपाईहरू पनि भन्दै आउनुस् है त, अथवा म सँगसँगै भन्नुस् तपाई पनि। हाम्रो इङ्ग्लिस गुरुसँग सँगै मिलेर इङ्ग्लिस सिकौं। अब यो वाक्यलाई फेरि भनौँ त। Where does this road lead to? कपन जाने बाटो कुन हो भनेर सोध्नु पर्दा?
Which is the way to Kapan?
Which is the way to Kapan? अब चाबेल जाने बाटो कुन हो भन्नुपर्दा कसरी भन्ने त? तपाई भन्नुहोस् त। ठिक भन्नुभयो, Which is the way to Chabel? यो मन्दिर जाने बाटो हो। अब यसलाई चाहिँ कसरी भन्ने होला इङ्ग्लिसमा? ल गुरु भनिदिनुहोस् त।
इङ्ग्लिसमा सोध्नु पर्दा यसरी, Is this the way to the temple?
Is this the way to the temple? Is this the way to the temple? बाटो अप्ठ्यारो छ भनेर भन्नुपर्दा?
The way is difficult.
The way is difficult. Difficult भनेको गाह्रो वा अप्ठ्यारो। बाटो अप्ठ्यारो छ। The way is difficult. याद गरेर हिँड्नुस् अथवा होस पुर्याएर हिँड्नुस्।
Walk carefully.
Walk carefully. याद गरेर अथवा होस पुर्याएर भन्नुपर्दा carefully. याद गरेर हिँड्नुस्। Walk carefully. ऐया। अब इङ्ग्लिसमा ऐया कसरी भन्ने होला?
इङ्ग्लिसमा यसरी भन्ने, Ouch.
Ouch. नेपालीमा ऐया, इङ्ग्लिसमा आउच। ल इङ्ग्लिसमा ऐया भनेर सुनाउनुस् त। ऐया भनेर कसैले भन्यो, अब तपाईले सोध्नुहुन्छ के भयो?
What happened? अथवा What's the matter?
What happened अथवा What's the matter? यो दुईमा जुन भने पनि भयो। What happened अथवा What's the matter? म लडे नि।
I fell down.
I fell down. म लडे भन्नुपर्दा इङ्ग्लिसमा I fell down. कसरी लड्यो भनेर सोधौँ अब।
कसरी लड्यौ भनेर सोध्नु पर्दा यसरी, How did you fall down?
How did you fall down? म लडे भन्दा हामीले के भन्न सिक्यौं? I fell down. अब कसरी लड्यौ भनेर सोध्नु पर्दा चाहिँ How did you fall down? How did you fell down होइन है, How did you fall down? अघि किन फेल अनि यहाँ चाहिँ किन फल? फल डाउन भनेको लड्नु, फेल डाउन भनेको लडे। तर यो प्रश्नमा चाहिँ डिड छ, हेर्नुस् त त्यहाँ दोस्रो शब्द। प्रश्नहरूमा यसरी do, does, did आउँछन्। Did past tense हो, यसले फल डाउनलाई पास्ट टेन्स बनाइदिन्छ, त्यसैले यहाँ फेल डाउन नभनेको। यो कुरो अझै बुझ्नु छ भने कमेन्ट गर्नुस् ल, सरले अर्को भिडियोमा बुझाइदिनुहुन्छ। कसरी लड्यौ? How did you fall down? म अल्झेर लडे।
I tripped and fell.
I tripped and fell. I tripped, म अल्झिए, and fell, अनि लडे। म अल्झे अनि लडे अथवा म अल्झेर लडे। I tripped and fell. भन्नुस् त तपाई पनि। I tripped and fell. म चिप्लिएर लडे भन्नुपर्दा चाहिँ नि,
म चिप्लिएर लडे भन्नुपर्दा चाहिँ I slipped and fell.
I slipped and fell. I slipped भनेको म चिप्लिए, and fell अनि लडे। म चिप्लिएर लडे। I slipped and fell. म चिप्लिए मात्रै भन्नुपर्दा के भन्नुपर्छ त?
I slipped.
I slipped. अब त्यसै गरी म झुक्किए भन्नुपर्दा
इंग्लिशमा I got mistaken अथवा I got fooled.
I got mistaken अथवा I got fooled. फेरि एकपल्ट सुन्नुस् ल। I got mistaken अथवा I got fooled. अब तपाईको भन्ने पालो। म लुटिए।
इंग्लिशमा यसरी भन्ने, I got looted.
I got looted. लुट्नुलाई इंग्लिशमा पनि लुट नै भनिन्छ। म लुटिए। I got looted. म ठगिए भन्नुपर्दा चाहिँ
ठगिनुलाई इंग्लिशमा भनिन्छ get ripped off. म ठगिए भन्नुपर्दा I got ripped off.
I got ripped off. ठगिनुलाई get ripped off भनिन्छ। अनि पास्ट टेन्स भएको हुनाले गेटको सट्टामा गट भनियो यहाँ। म ठगिए। I got ripped off. तपाई नठगिनुस् है। You don't get ripped off. म चाहिँ ठगिए। I got ripped off. त्यो मान्छेले मलाई ठग्यो भनेर भन्नुपर्दा चाहिँ यसरी भन्नुस्।
That man ripped me off.
That man ripped me off. That man ripped me off. त्यो मान्छेले मलाई ठग्यो। That man ripped me off. म त बर्बादै भएँ नि।
I was devastated.
I was devastated. म बर्बाद भएँ। I was devastated. बर्बाद हुनुलाई डेभास्टेटेड भनेर सिक्यौं हामीले एकछिन अघि। तर समय वा पैसा बर्बाद नगर है भन्नुपर्दा चाहिँ डेभास्टेटेड हुँदैन है इंग्लिशमा। यसको लागि अर्कै शब्द छ, सुनौँ है।
Don't waste time अथवा don't waste money.
Don't waste time अथवा don't waste money.
समय बर्बाद नगर। Don't waste time. पैसा बर्बाद नगर। Don't waste money. तिमीले सब बर्बाद गर्यौ। अब यस्तो खाले बर्बादको लागि चाहिँ इंग्लिशमा अर्कै शब्द छ, सुनम।
You ruined everything.
You ruined everything. बर्बाद गर्नुलाई रुइन पनि भनिन्छ। बर्बाद गर्नु, सखाप बनाउनुलाई रुइन। तिमीले सब बर्बाद गर्यौ। You ruined everything. तिमीले अपराधै गर्यौ।
You committed a crime. Crime भनेको अपराध। अपराध गर्नुलाई commit a crime. तिमीले अपराध गर्यौ। You committed a crime.
You committed a crime. मैले के अपराध गरे?
What crime did I commit?
What crime did I commit? मैले के अपराध गरे? What crime did I commit? मैले पाप गरे भनेर यदि तपाईले भन्नु पर्यो भने इंग्लिशमा चाहिँ यसरी।
I sinned.
I sinned. खासमा सिन भनेको चाहिँ पाप। मैले पाप गरे भन्नुपर्दा चाहिँ I sinned. तिमी पापी हौ। यसलाई इंग्लिशमा कसरी भन्ने त?
You are wicked अथवा you are a sinner. यत्तिकै सानोतिनो नराम्रो काम गर्नेलाई पनि पापी भन्ने गर्छौं हामी। हल्का गाली गर्दै कस्तो पापी त त भन्छौं। त्यस्तो खाले पापीलाई विकेड। तर धर्म, भगवान वा मानवताको विरुद्धमा पाप गर्नेलाई चाहिँ सिनर। सिन भनेको पाप र पाप गर्ने मान्छेलाई सिनर। You are wicked र you are a sinner.
You are wicked अथवा you are a sinner. अब तपाई भन्नुस् त, म पापी हैन भनेर इंग्लिशमा कमेन्ट गरेर भनिदिनुस् त। ला, मैले त बाटो नै भुले हौ भनेर इंग्लिशमा भन्नुपर्दा?
इंग्लिशमा Gosh, I lost the way.
Gosh, I lost the way. नेपालीमा ला भने जस्तै इंग्लिशमा गस। ला, मैले त बाटो नै भुले। Gosh, I lost the way. खासमा लस्ट भनेको चाहिँ हरायो। इंग्लिशमा चाहिँ बाटो हराए भन्नु पर्दो रहेछ बाटो भुलेलाई। Gosh, I lost the way. तपाई पनि भन्नुहोस् त साथी। अब मैले बाटो भुलिहाले, तपाई नै अघि अघि हिँड्नुहोस्। अब यसरी तपाई अघि अघि हिँड्नुहोस् भन्नुपर्दा इंग्लिशमा?
You lead the way. यसरी भन्नुस्। You lead the way.
You lead the way. You lead the way. You lead the way. म तपाईलाई पछ्याउँदै आउँछु। अब यसो भन्नलाई इंग्लिशमा?
I will follow your lead.
I will follow your lead. म तपाईलाई पछ्याउँदै आउँछु। I will follow your lead. यो बाटो कहाँ जान्छ भनेर इंग्लिशमा सोध्नु पर्दा के भन्नुपर्छ होला? तपाईलाई थाहा छ? ल सुन्नुस् ल।
इंग्लिशमा चाहिँ यसरी सोध्ने। Where does this road lead to?
Where does this road lead to? अब अलि छिटो। Where does this road lead to? आज हामी दैनिक उपयोगी र अत्यन्त महत्त्वपूर्ण वाक्यहरू सिकिरहेको छौँ है। सर पछि पछि म भन्दै जान्छु अनि म पछि पछि तपाईहरू पनि भन्दै आउनुस् है त। अथवा म सँगसँगै भन्नुस् तपाई पनि। हाम्रो इंग्लिश गुरुसँग सँगै मिलेर इंग्लिश सिकौं। अब यो वाक्यलाई फेरि भनौँ त। Where does this road lead to? कपन जाने बाटो कुन हो भनेर सोध्नु पर्दा?
Which is the way to Kapan?
Which is the way to Kapan? अब चाबेल जाने बाटो कुन हो भन्नुपर्दा कसरी भन्ने त? तपाई भन्नुस् त। ठिक भन्नुभयो, Which is the way to Chabhil? यो मन्दिर जाने बाटो हो। अब यसलाई चाहिँ कसरी भन्ने होला इंग्लिशमा? ल गुरु भनिदिनुस् त।
इंग्लिशमा सोध्नु पर्दा यसरी, Is this the way to the temple?
Is this the way to the temple? Is this the way to the temple? बाटो अप्ठ्यारो छ भनेर भन्नुपर्दा
The way is difficult.
The way is difficult. Difficult भनेको गाह्रो वा अप्ठ्यारो। बाटो अप्ठ्यारो छ। The way is difficult. याद गरेर हिँड्नुस् अथवा होस पुर्याएर हिँड्नुस्।
Walk carefully.
Walk carefully. याद गरेर अथवा होस पुर्याएर भन्नुपर्दा carefully. याद गरेर हिँड्नुस्। Walk carefully. ऐया, अब इंग्लिशमा ऐया कसरी भन्ने होला?
इंग्लिशमा यसरी भन्ने, Ouch.
Ouch. नेपालीमा ऐया, इंग्लिशमा आउच। ल इंग्लिशमा ऐया भनेर सुनाउनुस् त। ऐया भनेर कसैले भन्यो, अब तपाईले सोध्नुहुन्छ के भयो?
What happened अथवा What's the matter?
What happened अथवा What's the matter? यो दुईमा जुन भने पनि भयो। What happened अथवा What's the matter? म लडे नि।
I fell down.
I fell down. म लडे भन्नुपर्दा इंग्लिशमा I fell down. कसरी लड्यौ भनेर सोधौं अब।
कसरी लड्यौ भनेर सोध्नु पर्दा यसरी, How did you fall down?
How did you fall down? म लडे भन्दा हामीले के भन्न सिक्यौं? I fell down. अब कसरी लड्यौ भनेर सोध्नु पर्दा चाहिँ How did you fall down? How did you fell down होइन है, How did you fall down? अघि किन फेल अनि यहाँ चाहिँ किन फल? फल डाउन भनेको लड्नु, फेल डाउन भनेको लडे। तर यो प्रश्नमा चाहिँ did छ, हेर्नुस् त त्यहाँ दोस्रो शब्द। प्रश्नहरूमा यसरी do, does, did आउँछन्। Did past tense हो, यसले फल डाउनलाई पास्ट टेन्स बनाइदिन्छ, त्यसैले यहाँ फेल डाउन नभनेको। यो कुरो अझै बुझ्नु छ भने कमेन्ट गर्नुस् ल, सरले अर्को भिडियोमा बुझाइदिनुहुन्छ। कसरी लड्यौ? How did you fall down? म अल्झेर लडे।
I tripped and fell.
I tripped and fell. I tripped, म अल्झिए, and fell, अनि लडे। म अल्झे अनि लडे अथवा म अल्झेर लडे। I tripped and fell. भन्नुस् त तपाई पनि। I tripped and fell. म चिप्लिएर लडे भन्नुपर्दा चाहिँ नि?
म चिप्लिएर लडे भन्नुपर्दा चाहिँ I slipped and fell.
I slipped and fell. I slipped भनेको म चिप्लिए, and fell अनि लडे। म चिप्लिएर लडे। I slipped and fell. म चिप्लिए मात्रै भन्नुपर्दा के भन्नुपर्छ त?
I slipped.
I slipped. अब त्यसै गरी म झुक्किए भन्नुपर्दा?
इंग्लिशमा I got mistaken अथवा I got fooled.
I got mistaken अथवा I got fooled. फेरि एकपल्ट सुन्नुस् ल। I got mistaken अथवा I got fooled. अब तपाईको भन्ने पालो। म लुटिए।
इंग्लिशमा यसरी भन्ने, I got looted.
I got looted. लुट्नुलाई इंग्लिशमा पनि लुट नै भनिन्छ। म लुटिए। I got looted. म ठगिए भन्नुपर्दा चाहिँ?
ठगिनुलाई इंग्लिशमा भनिन्छ get ripped off. म ठगिए भन्नुपर्दा I got ripped off.
I got ripped off. ठगिनुलाई get ripped off भनिन्छ। अनि पास्ट टेन्स भएको हुनाले गेटको सट्टामा गट भनियो यहाँ। म ठगिए। I got ripped off. तपाई नठगिनुस् है। You don't get ripped off. म चाहिँ ठगिए। I got ripped off. त्यो मान्छेले मलाई ठग्यो भनेर भन्नुपर्दा चाहिँ यसरी भन्नुस्।
That man ripped me off.
That man ripped me off. That man ripped me off. त्यो मान्छेले मलाई ठग्यो। That man ripped me off. म त बर्बादै भए नि।
I was devastated.
I was devastated. म बर्बाद भएँ। I was devastated. बर्बाद हुनुलाई डेभास्टेटेड भनेर सिक्यौं हामीले एकछिन अघि। तर समय वा पैसा बर्बाद नगर है भन्नुपर्दा चाहिँ डेभास्टेटेड हुँदैन है इंग्लिशमा। यसको लागि अर्कै शब्द छ, सुनौं है।
Don't waste time अथवा don't waste money.
Don't waste time अथवा don't waste money. समय बर्बाद नगर। Don't waste time. पैसा बर्बाद नगर। Don't waste money. तिमीले सब बर्बाद गर्यौ। अब यस्तो खाले बर्बादको लागि चाहिँ इंग्लिशमा अर्कै शब्द छ, सुनौं।
You ruined everything.
You ruined everything. बर्बाद गर्नुलाई रुइन पनि भनिन्छ। बर्बाद गर्नु, सखाप बनाउनुलाई रुइन। तिमीले सब बर्बाद गर्यौ। You ruined everything. तिमीले अपराधै गर्यौ।
You committed a crime. Crime भनेको अपराध। अपराध गर्नुलाई commit a crime. तिमीले अपराध गर्यौ। You committed a crime.
You committed a crime. मैले के अपराध गरे?
What crime did I commit?
What crime did I commit? मैले के अपराध गरे? What crime did I commit? मैले पाप गरे भनेर यदि तपाईले भन्नु पर्यो भने इंग्लिशमा चाहिँ यसरी।
I sinned.
I sinned. खासमा सिन भनेको चाहिँ पाप। मैले पाप गरे भन्नुपर्दा चाहिँ I sinned. तिमी पापी हौ। यसलाई इंग्लिशमा कसरी भन्ने त?
You are wicked अथवा you are a sinner. यत्तिकै सानोतिनो नराम्रो काम गर्नेलाई पनि पापी भन्ने गर्छौं हामी। हल्का गाली गर्दै कस्तो पापी त त भन्छौं। त्यस्तो खाले पापीलाई विकेड। तर धर्म, भगवान वा मानवताको विरुद्धमा पाप गर्नेलाई चाहिँ सिनर। सिन भनेको पाप र पाप गर्ने मान्छेलाई सिनर। You are wicked र you are a sinner.
You are wicked अथवा You are a sinner. अब तपाई भन्नुस् त, म पापी हैन भनेर इंग्लिशमा कमेन्ट गरेर भनिदिनुस् त। ला, मैले त बाटो नै भुले हौ भनेर इंग्लिशमा भन्नुपर्दा?
इंग्लिशमा Gosh, I lost the way.
Gosh, I lost the way. नेपालीमा ला भने जस्तै इंग्लिशमा गस। ला, मैले त बाटो नै भुले। Gosh, I lost the way. खासमा लस्ट भनेको चाहिँ हरायो। इंग्लिशमा चाहिँ बाटो हराए भन्नु पर्दो रहेछ बाटो भुलेलाई। Gosh, I lost the way. तपाई पनि भन्नुहोस् त साथी। अब मैले बाटो भुलिहाले, तपाई नै अघि अघि हिँड्नुस्। अब यसरी तपाई अघि अघि हिँड्नुस् भन्नुपर्दा इंग्लिशमा?
You lead the way. यसरी भन्नुस्। You lead the way.
You lead the way. You lead the way. You lead the way. म तपाईलाई पछ्याउँदै आउँछु। अब यसो भन्नलाई इंग्लिशमा?
I will follow your lead.
I will follow your lead. म तपाईलाई पछ्याउँदै आउँछु। I will follow your lead. यो बाटो कहाँ जान्छ भनेर इंग्लिशमा सोध्नु पर्दा के भन्नुपर्छ होला? तपाईलाई थाहा छ? ल सुन्नुस् ल।
इंग्लिशमा चाहिँ यसरी सोध्ने। Where does this road lead to?
Where does this road lead to? अब अलि छिटो। Where does this road lead to? आज हामी दैनिक उपयोगी र अत्यन्त महत्त्वपूर्ण वाक्यहरू सिकिरहेको छौँ है। सर पछि पछि म भन्दै जान्छु अनि म पछि पछि तपाईहरू पनि भन्दै आउनुस् है त। अथवा म सँगसँगै भन्नुस् तपाई पनि। हाम्रो इंग्लिश गुरुसँग सँगै मिलेर इंग्लिश सिकौं। अब यो वाक्यलाई फेरि भनौँ त। Where does this road lead to? कपन जाने बाटो कुन हो भनेर सोध्नु पर्दा?
Which is the way to Kapan?
Which is the way to Kapan? अब चाबेल जाने बाटो कुन हो भन्नुपर्दा कसरी भन्ने त? तपाई भन्नुस् त। ठिक भन्नुभयो। Which is the way to Chabel? यो मन्दिर जाने बाटो हो। अब यसलाई चाहिँ कसरी भन्ने होला इंग्लिशमा? ल गुरु भनिदिनुस् त।
इंग्लिशमा सोध्नु पर्दा यसरी। Is this the way to the temple?
Is this the way to the temple? Is this the way to the temple? बाटो अप्ठ्यारो छ भनेर भन्नुपर्दा?
The way is difficult.
The way is difficult. Difficult भनेको गाह्रो वा अप्ठ्यारो। बाटो अप्ठ्यारो छ। The way is difficult. याद गरेर हिँड्नुस् अथवा होस पुर्याएर हिँड्नुस्।
Walk carefully.
Walk carefully. याद गरेर अथवा होस पुर्याएर भन्नुपर्दा carefully. याद गरेर हिँड्नुस्। Walk carefully. ऐया, अब इंग्लिशमा ऐया कसरी भन्ने होला?
इंग्लिशमा यसरी भन्ने। Ouch.
Ouch. नेपालीमा ऐया, इंग्लिशमा आउच। ल इंग्लिशमा ऐया भनेर सुनाउनुस् त। ऐया भनेर कसैले भन्यो। अब तपाईले सोध्नुहुन्छ के भयो?
What happened? अथवा What's the matter?
What happened? अथवा What's the matter? यो दुईमा जुन भने पनि भयो। What happened? अथवा What's the matter? म लडे नि।
I fell down.
I fell down.
म लडे भन्नुपर्दा इंग्लिशमा I fell down. कसरी लड्यौ भनेर सोधौं अब।
कसरी लड्यौ भनेर सोध्नु पर्दा यसरी, How did you fall down?
How did you fall down? म लडे भन्दा हामीले के भन्न सिक्यौं? I fell down. अब कसरी लड्यौ भनेर सोध्नु पर्दा चाहिँ How did you fall down? How did you fail down होइन है, How did you fall down? अघि किन फेल अनि यहाँ चाहिँ किन फल? फल डाउन भनेको लड्नु, फेल डाउन भनेको लडे। तर यो प्रश्नमा चाहिँ did छ, हेर्नुस् त त्यहाँ दोस्रो शब्द। प्रश्नहरूमा यसरी do, does, did आउँछन्। Did past tense हो, यसले फल डाउनलाई पास्ट टेन्स बनाइदिन्छ, त्यसैले यहाँ फेल डाउन नभनेको। यो कुरो अझै बुझ्नु छ भने कमेन्ट गर्नुस् ल, सरले अर्को भिडियोमा बुझाइदिनुहुन्छ। कसरी लड्यौ? How did you fall down? म अल्झेर लडे।
I tripped and fell.
I tripped and fell. I tripped, म अल्झिए, and fell, अनि लडे। म अल्झे अनि लडे अथवा म अल्झेर लडे। I tripped and fell. भन्नुस् त तपाई पनि, I tripped and fell. म चिप्लिएर लडे भन्नुपर्दा चाहिँ नि,
म चिप्लिएर लडे भन्नुपर्दा चाहिँ I slipped and fell.
I slipped and fell. I slipped भनेको म चिप्लिए, and fell अनि लडे। म चिप्लिएर लडे। I slipped and fell. म चिप्लिए मात्रै भन्नुपर्दा के भन्नुपर्छ त?
I slipped.
I slipped. अब त्यसै गरी म झुक्किए भन्नुपर्दा
इंग्लिशमा I got mistaken अथवा I got fooled.
I got mistaken अथवा I got fooled. फेरि एकपल्ट सुन्नुस् ल, I got mistaken अथवा I got fooled. अब तपाईको भन्ने पालो। म लुटिए।
इंग्लिशमा यसरी भन्ने, I got looted.
I got looted. लुट्नुलाई इंग्लिशमा पनि लुट नै भनिन्छ। म लुटिए। I got looted. म ठगिए भन्नुपर्दा चाहिँ
ठगिनुलाई इंग्लिशमा भनिन्छ get ripped off. म ठगिए भन्नुपर्दा I got ripped off.
I got ripped off. ठगिनुलाई get ripped off भनिन्छ अनि पास्ट टेन्स भएको हुनाले गेटको सट्टामा गट भनियो यहाँ। म ठगिए। I got ripped off. तपाई नठगिनुस् है। You don't get ripped off. म चाहिँ ठगिए। I got ripped off. त्यो मान्छेले मलाई ठग्यो भनेर भन्नुपर्दा चाहिँ यसरी भन्नुस्।
That man ripped me off.
That man ripped me off. That man ripped me off. त्यो मान्छेले मलाई ठग्यो। That man ripped me off. म त बर्बादै भए नि।
I was devastated.
I was devastated. म बर्बाद भएँ। I was devastated. बर्बाद हुनुलाई डेभास्टेटेड भनेर सिक्यौं हामीले एकछिन अघि। तर समय वा पैसा बर्बाद नगर है भन्नुपर्दा चाहिँ डेभास्टेटेड हुँदैन है इंग्लिशमा। यसको लागि अर्कै शब्द छ, सुनौँ है।
Don't waste time.
अथवा don't waste money.
Don't waste time अथवा don't waste money. समय बर्बाद नगर। Don't waste time. पैसा बर्बाद नगर। Don't waste money. तिमीले सब बर्बाद गर्यौ। अब यस्तो खाले बर्बादको लागि चाहिँ इंग्लिशमा अर्कै शब्द छ, सुनम।
You ruined everything.
You ruined everything. बर्बाद गर्नुलाई रुइन पनि भनिन्छ। बर्बाद गर्नु, सखाप बनाउनुलाई रुइन। तिमीले सब बर्बाद गर्यौ। You ruined everything. तिमीले अपराधै गर्यौ।
You committed a crime. Crime भनेको अपराध। अपराध गर्नुलाई commit a crime. तिमीले अपराध गर्यौ। You committed a crime.
You committed a crime. मैले के अपराध गरे?
What crime did I commit?
What crime did I commit? मैले के अपराध गरे? What crime did I commit? मैले पाप गरे भनेर यदि तपाईले भन्नु पर्यो भने इंग्लिशमा चाहिँ यसरी।
I sinned.
I sinned. खासमा सिन भनेको चाहिँ पाप। मैले पाप गरे भन्नुपर्दा चाहिँ I sinned. तिमी पापी हौ। यसलाई इंग्लिशमा कसरी भन्ने त?
You are wicked अथवा you are a sinner. यत्तिकै सानोतिनो नराम्रो काम गर्नेलाई पनि पापी भन्ने गर्छौं हामी। हल्का गाली गर्दै कस्तो पापी त त भन्छौं। त्यस्तो खाले पापीलाई विकेड। तर धर्म, भगवान वा मानवताको विरुद्धमा पाप गर्नेलाई चाहिँ सिनर। सिन भनेको पाप र पाप गर्ने मान्छेलाई सिनर। You are wicked र you are a sinner.
You are wicked अथवा you are a sinner. अब तपाई भन्नुस् त म पापी हैन भनेर इंग्लिशमा कमेन्ट गरेर भनिदिनुस् त।